निर्देश अनुযায়ী तपाईँहरूलाई थाहै छ कि इलेक्सनको बेलामा उहाँहरूको अन्डरमा हुन्छ, डेपुटेसनमा हुन्छ र उहाँको निर्देश अनुযাयी सबै इलेक्सनको पालन गर्नुपर्छ। उहाँहरूको निर्देश यही छ कि यसपालि चाहिँ कुनै पनि भय बिना, without any fear, without intimidation, without influence, कुनै प्रकारको छप्पा भोटिङ नहोस्, कुनै प्रकारको बुथ ज्यामिङ नहोस् भन्ने चाहिँ उहाँहरूको निर्देश छ। र तपाईँहरूलाई थाहै छ, तपाईँहरू यहाँको पुरानो मान्छे हुनुहुन्छ, यहाँनिर त्यस्तो खालको कल्चर छैन। कालिम्पोङ हाम्रो एउटा डिस्ट्रिक्ट भनौँ भने त्यस्तो खालको कल्चर हाम्रो छैन। तर पनि हामी चाहिँ सतर्क रहन्छ र जनतालाई पनि हाम्रो सतर्क गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूलाई पनि, कि कुनै पनि त्यस्तो खालको प्रोभोकेसनतिर चाहिँ नजाइदिनुहोस् होला। तपाईँहरूको कुनै प्रब्लम छ भने, कुनै इस्यु आएको छ भने त्यो चाहिँ हामीलाई जनाउनुहोस्, हामीलाई, डिएमलाई, बिडिओलाई जनाउन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 112 त जहिले पनि 24 आवर्स चलि नै रहेको हुन्छ। र त्यस अलावा पनि तपाईँहरू आफ्नो आफ्नो थाना या आफ्नो क्षेत्रको थानालाई, आउटपोस्टमा हाम्रो पुलिस चेकपोस्टहरू छ धेरै जग्गा, त्यहाँनिर गएर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू भन्नु सक्नुहुन्छ। र यो इलेक्सनमा हाम्रो 23 तारिक हाम्रो भोटिङको दिन छ, त्यसपछि हाम्रो 4 तारिकसम्म हाम्रो, 4 तारिकमा हाम्रो काउन्टिङ छ, त्यसपछि एमसिसी खतम हुन्छ। तर पनि त्यसपछि पनि तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो सपोर्ट जहिले पनि छ and police is always present। तपाईँहरूले जान्नुहुँदैछ कि अहिले धेरै जग्गा रुट मार्चहरू पनि हुँदैछ, सिआरपिएफ लिएर, सिएपिएफ लिएर रुट मार्चहरू हुँदैछ। उहाँहरूलाई पनि तपाईँहरूको केही प्रब्लम छ भने भन्नु सक्नुहुन्छ। We are very transparent। तपाईँहरूको कुनै प्रब्लम, कुनै पनि तपाईँले यहाँनिर अथोरिटी देख्नुभयो भने police observer sir, general observer सरहरू पनि घुमिरहनु भएको छ, सेन्ट्रलबाट आउनु भएको। हाम्रो सेन्ट्रल फोर्स पनि छ, हाम्रो लोकल पुलिस पनि छ, यहाँनिर नाकाहरू छन्, जहाँ पनि गएर तपाईँको कुनै इस्यु छ भने भन्नु सक्नुहुन्छ। हामी चाहिँ चाहन्छौँ इएससिआईको निर्देश अनुযাयी कुनै पनि एकदम फियर फ्री, एकदम influence free, intimidation free election गराउनको लागि। त्यसको लागि तपाईँहरूको हेल्प चाहिन्छ। तपाईँहरूलाई जहिले पनि दरकार पर्छ, हामी अभाइलेबल छौँ। 112 चाहिँ हाम्रो टोल फ्री नम्बर हो। त्यसबाहेक तपाईँहरूको लोकल पुलिस स्टेसन, तपाईँको लोकल पुलिस कन्ट्याक्ट, तपाईँहरूको लोकल थाना ओसीहरूलाई तपाईँहरूले कुनै पनि बेला कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सेन्ट्रल फोर्स फेरि बढ्न सक्छ यो कालिम्पोङ?
हजुर, फेज वाइज हामीले आउने एउटा प्लान आएको छ। एक्ज्याक्टली कतिवटा कम्पनी यता आइपुग्छ, त्यो चाहिँ हामीलाई अहिले थाहा छैन, तर आउनुभन्दा अगाडि उहाँहरूले इन्फर्म गर्नुहुन्छ। अहिले एट प्रेजेन्ट हाम्रोमा चार कम्पनी सेन्ट्रल फोर्स छ र उहाँ धेरै डिफ्रेन्ट एरियाजमा तैनात हुनुहुन्छ। एउटा गोरुबथानमा हुनुहुन्छ, जसले गोरुबथान र जल्लाको एरिया कभर गर्नुहुँदैछ। एउटा कालिम्पोङमा हुनुहुन्छ, एउटा छ तपाईँहरूको लाभा पेदोङमा हुनुहुन्छ र एउटा रियाङमा हुनुहुन्छ। तपाईँहरूलाई थाहै छ कि टेरेनले गर्दाखेरि हाम्रो एरिया सानै भए पनि ट्राभल गर्नु धेरै टाइम लाग्छ उहाँहरूलाई। तर पनि हामीले अहिलेसम्म हाम्रो 293 बुथ्स जुन चाहिँ छ, त्यो सबै नै कभर गरिसकेको छ सेन्ट्रल फोर्सले। अहिलेसम्म उहाँहरूको रिपोर्ट अनुसार कुनै पनि यस्तो उहाँहरूले मान्छे भेट्टाउनु भएको छैन या जग्गा पाउनु भएको छैन जहाँ चाहिँ मान्छेहरूको धेरै कम्प्लेन होस् या त्यस खालको डरमा होस् या त्यस खालको इन्फ्लुएन्सको अन्डरमा होस्। तर पनि हामी भन्न चाहन्छौँ कि तपाईँहरूको कुनै प्रब्लम छ भने कसैलाई पनि तपाईँले अप्रोच गर्न सक्नुहुन्छ। त्यो आएर त्यसको सल्युसन हामीले निकाल्छौँ र जो पनिले इन्टिमिडेट गर्दैछ, डर देखाउँदैछ, मारपिट गर्दैछ, उहाँहरूलाई हामीले लको एक्सन लिनेछौँ।
म्याम, 293 जो बुथ छ, त्यो बुथमा तपाईँहरू केही ट्रेसिङ गर्ने सक्षम, मतलब आप लोग ट्रेसिङ कर लिया जो कितना सेंसिटिव बूथ है?
वो वल्नरेबिलिटी मैपिंग बोलते हैं उसको। तो वल्नरेबिलिटी मैपिंग का जो प्रोसेस है, वो कंटिन्यूअस प्रोसेस है एक, वो एंड तक जाएगा। पर अभी तक हम लोग का पांच बूथ ऐसा आइडेंटिफाई हुआ है, उसमें से एक बूथ क्रिटिकल है। क्रिटिकल का मतलब उसमें से 80% से ज्यादा वोटिंग हुआ, एक ही पार्टी को गया, उस टाइप से। और चार बूथ ऐसे हैं जहां पर लोग बोले कि हाँ, हम लोग को हो सकता है कि वो एक्चुअली ये है आपका प्रीवियस इलेक्शंस को लेकर भी हम लोग ने इंक्लूड किया है, तो वो लोग तब उनके वल्नरेबिलिटी लिस्ट में थे और इस बार भी बोले हैं हाँ, हम लोग को थोड़ा सा पुलिस का थोड़ा सा निगरानी में रहने से अच्छा रहेगा, इसीलिए उनको हम लोग ने इंक्लूड किया है।
मैम, इस बूथ में
एग्जैक्ट स्केल ऑफ डिप्लॉयमेंट नहीं दिया गया है, बट we are expecting कि सारे बूथ में सेंट्रल फोर्स डिप्लॉयड रहेंगे।